नमस्कार, म आचार्य सुदर्शन जोशी। यही माघ शुक्ल पञ्चमीका दिनमा मनाइने सरस्वती पूजाका बारेमा, जसलाई वसन्त पञ्चमीको दिनका रूपमा पनि हामीले मनाउने गरेका हुन्छौँ, यसका बारेमा केही जानकारी दिन यहाँहरू समक्ष म उपस्थित भएको छु। यदि अहिलेसम्म हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, यसले हामीलाई प्रोत्साहन मिल्नेछ। धन्यवाद। सरस्वती पूजाका बारेमा हामीलाई थाहा छ कि यो दिन माघ शुक्ल पञ्चमीका दिन मनाइन्छ। यसै दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। अब सरस्वती पूजा, वसन्त पञ्चमी, अब सरस्वती देवी संगीत, कला, साहित्य र विद्याकी खानी हुन् र त्यो दिनमा स्तोत्र पाठ गरेमा सामान्यतया विद्या सिद्ध हुन्छ भन्ने चलन रहेको छ। कापी कलमको पूजा गर्ने चलन रहेको छ। सामान्य रूपमा मात्रै यो मनाइन्छ, तर वास्तवमा यो हेर्ने हो भने जुन वसन्त पञ्चमीको यो पर्व छ, सरस्वती पूजाको जो पर्व छ, वसन्तको आगमनको संकेत वसन्त पञ्चमीले दिन्छ। र धेरै थोरै व्यक्तिलाई थाहा होला कि यस वसन्त पञ्चमीमा वसन्तको पूजन, अन्नबालीको पूजन र रति कामदेवको पनि पूजन गरिन्छ। वसन्त पूजनमा मुख्य रूपले रति कामदेवको पूजन हुन्छ र विद्याकी देवी भएकाले, कला, साहित्य, संगीतकी देवी भएकाले पनि सरस्वतीको पूजन त स्वाभाविक रूपमा हामीले गरेकै हुन्छौँ। र आउनुहोस् पहिले हामी एउटा चर्चा गरौँ कि वसन्तको पूजन कसरी गर्ने। धेरै छोटकरीमा मैले यहाँहरू समक्ष जानकारी गराउनेछु। एउटा सानो वेदी बनाउनुहोस्, नभए जुन ठाउँ छ समतल ठाउँ, त्यहाँ वस्त्र बिछाउने, अक्षताले अष्टदल बनाउने। अक्षता लिँदाखेरि सेतो, पहेँलो दुईटा मध्ये एउटा रङ त्यसमा मिलाउनुहोस्, पहेँलो रङ मिलाउन सक्नुहुन्छ, नभए सेता चावलका दानाले ती अक्षताले अष्टदल बनाउने। अगाडिपट्टि भगवान गणेशको स्थापना गर्ने मूर्ति छ भने मूर्तिमा, नभए सुपारीमा, नरिवलको दानामा, केही फलमा हामीले नभए अक्षताको पुञ्ज बनाएर गणेश भगवानको स्थापना गरिसकेपछि त्यही अष्टदलको पछाडिपट्टि एउटा कलशको स्थापना गर्ने र कलशमा पातहरू, फुलहरू राख्ने र त्यसमा विशेष रूपले गहुँ जौका बालासहित त्यो जो डन्डा छ पुरै त्यो सम्पूर्ण बालासहितको एउटा पुञ्ज ल्याएर त्यस कलशमा राख्ने, त्यसलाई भनिन्छ वसन्तको स्थापना। अनि त्यसै वसन्तको स्थापना गरिएको कलशमा रति कामदेवको पूजन आफ्नो उपलब्ध सामग्रीका अनुसारले गर्नुहोला। अनि रति देवीको जुन मन्त्र छ, शुभारति प्रकर्तव्या वसन्तोज्ज्वलभूषणा वीणा वादनशीला च मदकर्पूर चर्चिता रतिदेव्यै नमः। कामदेवस्तु कर्तव्यो रूपेण प्रतिमो भुवि अष्टबाहु सकर्तव्यः शङ्खपद्म विभूषणः चापबाणकरश्चैव मदादञ्चितलोचनः रतिः प्रीतिस्तथा शक्तिर्मदशक्तिस्तथोज्ज्वला चतस्रस्तस्य कर्तव्या पत्न्यो रूपमनोहराः चत्वारश्च करास्तस्य कार्या भार्यास्तनोपगाः केतुश्च मकरः कार्यः पञ्चबाणाः मुखो महा। कामदेवाय नमः। ध्यानं समर्पयामि, पुष्पं समर्पयामि, पूजा सामग्रीं समर्पयामि। त जे जे पूजा सामग्री छ समर्पयामि भन्दै।
रति देवी र कामदेवको पूजन गरेमा गार्हस्थ जीवन सुखमय हुन्छ र प्रत्येक कार्यमा जीवनको प्रत्येक क्षण क्षणमा उत्साह बनिरहन्छ, यस प्रकारको बताइएको छ। र पञ्चमीको दिनमा जब हामी वसन्त पूजन गर्छौँ, सरस्वतीको पूजन गर्छौँ, पूर्व विद्या लिएको छ, प्रातःकालको समयमा बढी गर्नुपर्दछ। अधिकांशतया हामीले यथासम्भव बिहानीको बेलामा नै मध्याह्नभन्दा पहिले गरेको अति उत्तम, नभए जबसम्म पञ्चमी छ तबसम्म गर्ने, भ्याएन भने जुन सूर्योदयमा जुन तिथि उदय भएको छ त्यो दिनभरि गर्दा पनि हुन्छ। तर यथासम्भव हामीले प्राथमिकता प्रातःकालमा दिनुपर्दछ। अब यो माघ शुक्ल पञ्चमीको दिनमा मनाइने सरस्वती देवीको पूजामा पनि यसैका अगाडि एउटा श्वेत वस्त्र राखेर वा पहेँलो वस्त्र राखेर सरस्वतीका नामले, सरस्वतीका अन्य नाम भारती, शारदा, सरस्वती, हंसवाहिनी, ब्रह्मचारिणी, कौमारी, वागीश्वरी आदि जे जे नामले पूजा गर्नुहुन्छ, मुख्य रूपमा सरस्वती, भारती, शारदा यी नाम, हंसवाहिनी यी नाम मुख्य रूपमा हुन्। त सरस्वती विद्याकी देवी हुन्। विद्या आर्जन गर्ने जे जे पनि साधन छ, पुस्तक छ, कलम छ, कपी छ र अन्य पनि जे जे यन्त्र छन्, कम्प्युटरहरू छन्, यी सबैमा सरस्वतीकै रूप मानेर पूजा गरिन्छ। बिहान नुहाई धोइसकेपछि पवित्र आचरणको सङ्कल्प गरेर, शुद्ध वाणीको सङ्कल्प गरेर सरस्वतीको पूजा गर्ने। सरस्वतीको पूजनमा सेतो चन्दन लिने, अक्षता लिने, सेतो फुल लिने, वस्त्र चढाउने, चामल चढाउने, खीर चढाउने, दुध चढाउने, दही चढाउने, मक्खन चढाउने, नरियल आदि चढाउने। अनि पहिले बताइसकेको छु, पहेँलो वस्त्रको एउटा वेदी बनाउने, सम्मुख मूर्ति राख्ने, नभए नरियलमै पूजा गर्ने, नभए फलमा पूजा गर्ने। अनि पूजन गरिसकेपछि यथासम्भव हवन पनि गर्नुपर्दछ। हवन गर्दा, पूजा गर्दाखेरि यदि हजुरलाई मन्त्रको ज्ञान छैन भने धेरै लामो मन्त्र जप्नु पर्दैन। सरस्वतीको मन्त्र ओम ऐं सरस्वत्यै नमः ऐं, हैन, ओम ऐं सरस्वत्यै नमः, यसैले हवन पनि गर्ने। स्वाहा शब्द हवनमा प्रयोग गर्ने, नमः शब्द पूजामा प्रयोग गर्ने। अनि यसैमा सरस्वतीको स्तोत्र पाठ पनि गर्ने। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा, सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः, जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। ओम ऐं सरस्वत्यै नमः। अब एक दिन मात्रै पाठ गरेर भएन, यसलाई त विद्यार्थी जसले विद्याको चाहना राख्नु भएको छ, जो विद्याको खोजीमा हुनुहुन्छ, त विद्या प्राप्तिका लागि बिहान पनि गर्नु, दिनमा पनि गर्नु, साँझ पनि गर्नु। त्रिसन्ध्यम यः पठेत् नर भनेर पनि भनिएको छ। हाम्रो पहिलेदेखि परम्परा थियो, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। बिहान उठ्ने बित्तिकै हात हेर्नु, हातमा लक्ष्मीको, सरस्वतीको, ब्रह्माको, भगवानको दर्शन गर्नु भनेर भनिन्छ। हाम्रो परम्परा पनि यही रह्यो। र सरस्वती पूजाको उपलक्ष्यमा अन्य पनि श्लोक यहाँले वाचन गर्न सक्नुहुन्छ जुन सर्वसाधारणमा जानकारीमा छ। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। जहिले पनि हामी श्लोक उच्चारण गरौँ, श्लोक उच्चारण गर्दै मनमा त्यसको अर्थ पनि हामीले लिनुपर्ने हुन्छ। अर्थलाई पनि सम्झिँदै श्लोक उच्चारण गर्यौँ भने त्यसको फल अझ बढी मिल्छ। त यसको अर्थ हो कि जो विद्याकी देवी भगवती सरस्वती कुन्दको फूल जस्तो, चन्द्रमा हिउँ मोतीको हार जस्तो सेतो वर्णको हुनुहुन्छ र जो सेतो वस्त्र धारण गर्नुहुन्छ र जसको हातमा वीणा दण्ड शोभायमान छ, जसले सेतो कमलका आसनमा बस्नु भएको छ र ब्रह्मा विष्णु शङ्कर आदि देवताहरूद्वारा जो सधैँ पूजित हुनुहुन्छ, उनी सम्पूर्ण जड तत्व र अज्ञानलाई दूर गर्ने माता सरस्वती हाम्रो रक्षा गरून्। शुक्लां ब्रह्मविचारसार परमां माद्यां जगद्व्यापिनी वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सेतो सफा वर्ण भएकी, सम्पूर्ण चराचर जगतमा व्याप्त आदिशक्ति परब्रह्मको विषयमा गरिएको विचार एवं चिन्तनको सार रूप परम उत्कर्षलाई धारण गर्ने, सबै भयहरूबाट अभयदान दिनेवाला, अज्ञान रूपी अँध्यारोलाई मेटाउने, हातमा वीणा धारण गरेकी, पुस्तक स्फटिक माला धारण गर्ने र पद्मासनमा विराजमान बुद्धि प्रदान गर्ने सर्वोच्च ऐश्वर्यले अलंकृत भगवती शारदा देवी सरस्वती देवीको म पूजा गर्दछु। वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां। सरस्वती पूजाको दिन नयाँ कुनै ग्रन्थ पढ्न पनि बडा उपयुक्त छ, ग्रन्थ लेख्न पनि बडा उपयुक्त छ। बालकलाई विद्यारम्भका लागि पनि यो एकदमै श्रेष्ठ दिन मानिएको छ, उत्तम दिन यसलाई मानिन्छ। र घरमा स्थानको पूजन गरेर त्यसमा एउटा कापी राखेर त्यसको पनि पूजन गरेर, नभए पहिले पाटी बनाइन्थ्यो हैन, त्यसमा पनि माटो इत्यादि राखेर त्यहाँ बालकको हातमा एउटा कलम दिएर त्यसमा ओम लेखाएर श्री लेखाएर अक्षरारम्भ गर्नुहोला। अबाट पनि गर्न सकिन्छ, ओमबाट गर्न सकिन्छ। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यसरी बालकको अक्षरारम्भ गर्ने दिन पनि आज हो र बालकको अक्षरारम्भ गर्ने दिन पनि सरस्वती पूजाको दिनमा गरिन्छ। त्यसैले माघ शुक्ल पञ्चमीका दिन गरिने यस वसन्त पञ्चमीको बारेमा र सरस्वती पूजाका बारेमा सामान्य चर्चा लिएर म आए। आशा छ केही न केही लाभप्रद यो रह्यो होला।
सबैमा नमन, प्रणाम।